लालिगुराँस साकोसका नवनिर्वाचित सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
साकोसले आयोजना गरेको एक औपचारिक कार्यक्रमका बीच नवनिर्वाचित पदाधिकारीहरूको पदस्थापना भएको हो। साकोसको सभाहलमा आयोजित पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमकी प्रमुख अतिथि तथा बेलवारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले मुलुकमा बढ्दो सहकारी समस्यालाई मध्यनजर गर्दै सजग भएर काम गर्न नवनिर्वाचित समितिलाई सुझाव दिएकी छन्। कोइरालाले राजनीतिक रूपमा उच्च स्थानमा पुगेकाहरूले नै सहकारीमा समस्या निम्ताएको स्मरण गर्दै लालीगुराँसमा त्यो अवस्था नआउने गरी काम गर्न सुझाव दिएकी हुन्।
अहिले यस्ता सहकारीहरूको विषयमा धेरै टीका टिप्पणीहरू आइरहेको हामी सबैलाई थाहा नै छ, किनकि हाम्रा राजनीतिक दलका नेतृत्व गर्ने व्यक्तिहरूले नै आज सहकारीलाई कस्तो अवस्थामा पुर्याएको कारणले गर्दाखेरि सहकारीप्रति चाहिँ धेरै जनमानसको विश्वास उडेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अलिकति सहकारीलाई चाहिँ ध्यान नदिएको खण्डमा यो व्यक्तिगत स्वार्थ र भाइचाराको र एउटा त्यस्तो खालको उयो चाहिँ हामीले भित्र यहाँ सञ्चालनमा चाहिँ हामीले त्यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दियौँ भने भोलिको दिनमा सहकारी कस्तो अवस्थामा पुग्छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। त्यसकारण त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै हो।
त्यस्तै संस्थाका निवर्तमान अध्यक्ष दुर्गा गौतमले नयाँ कार्य समितिले फरक रणनीतिका साथ संस्थालाई थप सबल बनाउनेमा आफू ढुक्क रहेको जिकिर गरे। उनले नयाँ समिति आउँदैमा पुराना रणनीति र निर्णय विस्थापित हुन्छन् भन्ने भाषा समाजमा रहे पनि लालीगुराँसको सवालमा त्यो अवस्था नआउने विश्वास व्यक्त गरे।
यसरी पुरै चेन्ज हुने कुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ, किनभने जो अहिले अध्यक्ष हुनुभएको छ उहाँ हिजो विगत लामो समयदेखि यही संस्थामा रहेर र मेरो कार्यकालमा पनि सचिव पदमा रहेर भूमिका निर्वाह गरेर आउनु भएको छ। हामीले कुनै पनि कार्यक्रमहरू यहाँ चाहिँ ल्याएका सबै कार्यक्रमहरू हाम्रो संयुक्त निर्णयबाट आउने कार्यक्रमहरू हुन् र हिजो हामीले ल्याएका कार्यक्रमहरू नै उहाँले पनि त्यसलाई चाहिँ ग्रहण गर्ने हो र थप कार्यक्रमहरू त अवश्य पनि नयाँ नयाँ कार्यक्रमहरू ल्याउनै पर्ने हुन्छ। वार्षिक रूपमा आउने कार्यक्रमहरूमा प्रत्येक वर्ष नयाँ कार्यक्रमहरू आउनेछन्, तर अहिले नै आमूल परिवर्तन भएर हिजोका कार्यक्रमहरूलाई ब्याक गर्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन र उहाँहरूले त्यसो गर्नुहुन्न र गर्नुहुने छैन भन्ने।
यता नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद आचार्यले आफू लामो समयदेखि संस्थाको विभिन्न समिति र उपसमितिमा काम गरेर संस्थालाई नजिकबाट बुझेको हुनाले संस्थाको आवश्यकता र सेयर सदस्यको अपेक्षा अनुरूप नै काम गर्ने बताए। उनले चाँडै नै नवनिर्वाचित समितिको बैठक बसेर विगतका कामहरूबाट समेत प्रेरणा लिँदै नयाँ रणनीतिका साथ काम अघि बढाउने जिकिर गरे।
विगत लामो समयदेखि संस्थाको नजिक रहेर संस्थाका विभिन्न समिति उपसमितिहरूमा कार्य गर्दै आएको हो स्थापना कालदेखि नै। र यसै सन्दर्भमा हाम्रा अग्रज अध्यक्षज्यूहरूले विभिन्न समयमा संस्थालाई अगाडि बढाउन खेल्दै आउनुभएको भूमिका र उहाँहरूले ल्याउनुभएका रणनीतिहरू त्यसलाई अझ परिमार्जित रूपमा अझ सशक्त रूपमा अगाडि बढाउनेछौँ र हाम्रो समितिले चाँडै एउटा बैठक बस्नेछ र त्यसले हाम्रो रणनीति तयार गर्नेछ र त्यो रणनीतिलाई मा टेकेर संस्थालाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ।
गत असोज 3 गते सम्पन्न तेस्रो साधारण सभाले नारायण प्रसाद आचार्यको अध्यक्षतामा सर्वसम्मत नयाँ समिति निर्वाचित गरेको थियो। नवगठित समितिको उपाध्यक्षमा राजेन्द्र थापा, सचिवमा सागर सुवेदी, सहसचिवमा राजेश जङ कार्की, कोषाध्यक्षमा खगेन्द्र ओझा, सदस्यहरूमा राजु बस्नेत, विकास बुढाथोकी, तुलसा राई, गंगादेवी श्रेष्ठ, शान्ता खतिवडा र रञ्जना चौधरी चयन भएका छन्। साधारण सभाबाट विश्वनाथ निरौलाको संयोजकत्वमा रामबहादुर कार्की र शकुन्तला थापा समेतको सर्वसम्मत 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति पनि गठन भएको छ। पदस्थापन कार्यक्रममा जिल्ला सहकारी संघकी उपाध्यक्ष पार्वती बराल, कोशी प्रदेश बचत तथा ऋण संघका अध्यक्ष हरिप्रसाद सुवेदी, संस्थापक अध्यक्ष कञ्चन बुढाथोकी साथै संस्थाका पूर्व सञ्चालक समिति सदस्यहरू लगायतको उपस्थिति रहेको थियो।